नेपालको राजनीति एक अनिश्चित र नाटकीय मोडमा उभिएको छ, जहाँ परम्परागत शक्तिका स्तम्भहरू एक अप्रत्याशित आँधीले ढलेका छन्। यो आँधीको नाम हो जेनजी आन्दोलन। तर यो आँधीको केन्द्रमा देखिने अनुहारहरू भन्दा पनि शक्तिशाली एक यस्तो अदृश्य शक्ति छ जसले सम्पूर्ण खेललाई आफ्नो नियन्त्रणमा राखेको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, जो सार्वजनिक रूपमा कतै देखिएनन्, तर पर्दा पछाडि बसेर उनी यस आन्दोलनका किङ मेकर, गडफादर र चेसका एक कुशल राजाको भूमिकामा देखा परेका छन्। केही महिना अघिसम्म जेनजी अर्थात् नयाँ पुस्ता राजनीतिको मूलधारबाट टाढा आफ्नै डिजिटल संसारमा रमाइरहेको थियो। तर जब नेताहरूको रजगज र लोकतान्त्रिक व्यवस्थामा बसेर राजर्षि ठाँटमा ब्रह्मलुट मच्याउनेहरू प्रतिको उनीहरूको असन्तुष्टि र आक्रोशले सीमा नाग्यो, त्यो एकाएक सडकमा विस्फोट भयो। यो विस्फोट कुनै नेता वा दलको आह्वानमा भएको थिएन, यो स्वतःस्फूर्त थियो। तर यही स्वतःस्फूर्त आन्दोलनलाई आकार, दिशा र रणनीति दिने काम पर्दा पछाडिबाट बालेन शाहले गरिरहेका थिए।